वेल दर्शकबिन, एकदमै खुसीको खबर रहेको छ दर्शकबिन। तपाई हामीलाई थाहा छ, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन अक्टोबर 24 र 27 गरेर दुई खेल खेल्दैछ, त्यो पनि इन्टरनेसनल फिफा फ्रेन्डली म्याच जुन चाहिँ भारत र इरानसँग खेल्ने पक्का भइसकेपछि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले ट्रेनिङमा व्यस्त रहेका थिए दर्शकबिन। र अब केही समय मात्रै बाँकी छ, त्यो दिन अब आइसकेको छ लगभग लगभग, जसको लागि भने अब एकदमै खुसीको कुरा यो रहेको छ कि फाइनल स्क्वाड पनि अहिले एनाउन्समेन्ट भइसकेको छ। मुख्य प्रशिक्षकको जिम्मेवारीमा अहिले नयाँ कोच नवीन नेउपाने हुनुहुन्छ भने नयाँ फिजिसियन हुनुहुन्छ। नेपाली राष्ट्रिय खेलकुद जुन महिला फुटबलमा चाहिँ अहिले भव्य यानि कि व्यापक परिवर्तन भएको छ भन्दा फरक पर्दैन। र अब यो सँगै दर्शकबिन यो पल्ट भने नयाँ अनुहार नेपाली राष्ट्रिय टिममा देख्न सकिनेछ। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकबिन। अब भने यही नेपाली राष्ट्रिय महिला फुटबल टिममा केही समय अगाडि मात्रै अन्डर 20बाट खेलेका जो चाहिँ पुर्णिमा राई, जसलाई चाहिँ सानो सावित्रा भण्डारी साम्बा भनेर पनि उपनाम दिइएको थियो भने अब यही स्क्वाडमा यानि कि यही खेलबाट चाहिँ उसले चाहिँ राष्ट्रिय महिला फुटबल टिम यानि कि सिनियर टोलीमा चाहिँ डेब्यू गर्ने भएको छ। यो एकदमै खुसीको खबर रहेको छ दर्शकबिन, एकदमै खुसीको कुरा यही हो। र हाम्रो नेपाली चेलीहरूले अब इरान र भारतसँग खेल खेले लगत्तै फेरि इन्डोनेसिया र जुन चाइनिज टाइपेसँग पनि खेल खेल्नु कुरा आइसकेको छ। यो एकदमै खुसीको कुरा हो। हाम्रो नेपाली चेलीहरूले चाहिँ जुन एएफसी क्वालिफायर्स खेल खेलाइ यता कुनै पनि खेल नखेलेको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल फ्यान्सको मनमा चाहिँ एउटा चिन्ताको विषय बनिरहँदाखेरि अहिले भने अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले यसरी back to back international FIFA friendly match चाहिँ खेल्न गइरहेको छ, जसको लागि हाम्रो नेपाली चेलीहरूलाई चाहिँ एकदमै अग्रिम रूपमा शुभकामना दिउँ र आशा गरौँ कि हाम्रो नेपाली चेलीहरूले एकदमै राम्रो खेल खेल्नेछन्। व्यावसायिक फुटबलका लागि अहिले जुन सावित्रा भण्डारी साम्बा नयाँ क्याप्टेन अहिले खेल खेलिरहेका छन् विदेशी लिगमा भने, त्यस्तै प्रीति राई पनि अहिले जोर्डनमा चाहिँ खेल खेलिरहेका छन् व्यावसायिक फुटबलका लागि भने अहिले नेपालका गोलकिपर अन्जिला तुम्बापु सुब्बा उनी पनि सेतो एफसीमा अनुबन्धित भएका थिए भने उनी राष्ट्रिय टिमबाट खेल खेल्नका लागि पनि उनी नेपाल आइसकेको छ। र यी सबै खेलाडीहरूले चाहिँ अब चाहिँ नेपाली राष्ट्रिय टिममा तहल्का पिट्नेछन् भन्ने हामी आशा गर्न सक्छौँ। दर्शकबिन ढिलो नगरिकन लागौँ अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि इरान र भारतसँग खेलको लागि चाहिँ 23 सदस्यीय टोलीमा पर्न सफल खेलाडीहरू चाहिँ को को छन् त, यो यसको बारेमा हामी जानकारी लिउँ है त दर्शकबिन। दर्शकबिन अब हामी कुरा गरौँ जस्तै कि पहिलो नम्बरमा रहेको छ अनिता बस्नेत, गोलकिपरमा अञ्जना राणा मगर, त्यस्तै अन्जिला तुम्बापु सुब्बा र उषानाथ, यी तीन खेलाडी तीन गोलकिपर भनेको लगातार अहिले स्क्वाडमा पर्ने नाम हो। त्यस्तै अब हामी कुरा गरौँ दर्शकबिन विमला बिके रहेको छ, दिपा शाही जसले चाहिँ कमब्याक गरिरहेको छ, अब उनी साफ च्याम्पियनसिपमा इन्जुरी भएका थिए। त्यस्तै हिरा भुजेल उनी पनि कमब्याक गर्दैछिन्, साफ च्याम्पियनसिपमा उनी पनि इन्जोर्ड भएका थिइन् भने अब कमब्याक गर्दैछ नेपाली राष्ट्रिय महिला फुटबल टिममा। यो एकदमै खुसीको कुरा रहेको छ भने दर्शकबिन मनमाया दमाई जो चाहिँ उनी पनि भर्खरै मात्र नेपाली राष्ट्रिय टिममा चाहिँ डेब्यू गरेका खेलाडी हुन् भने त्यस्तै मिना देउबा जसले चाहिँ साफ अन्डर 20 च्याम्पियनसिपमा तहल्का पिटेकी थिइन् र उनी जुन एएफसी क्वालिफायर्स पनि खेलेका थिइन्, जसले चाहिँ पुर्णिमा राईसँगै तहल्का मचाउने अब मिना देउवा पनि यहाँनिर प्रवेश भएका छिन्। त्यस्तै निशा ठक्कर रहेका छन्, प्रीति राई, प्रतीक्षा चौधरी रहेका छन्, पूजा राणा रहेका छन्, पुर्णिमा राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटे, सावित्रा राणा मगर, सावित्रा भण्डारी क्याप्टेन रहेका छन् भने त्यस्तै सजिना ठक्कर रहेका छन्, समीक्षा घिमिरे, सरस्वती हमाल, सरू लिम्बू रहेका छन्। दर्शकबिन अब यी 23 खेलाडी यानि कि 23 फाइनल स्क्वाड यी खेलाडीहरूले चाहिँ अब खेल खेल्नेछन्। प्लेइङ इलेभेनमा कुन कुन खेलाडी पर्नेछन् यो भने अब हामीले हेर्न बाँकी छ। तर पनि खुसीको कुरा यही छ कि मिना देउबा, प्रीति राई, पुर्णिमा राई जस्ता अहिलेको यङ खेलाडीहरू चाहिँ अब मनमाया एकदमै यस्ता खेलाडीहरूले भरिएको हाम्रो टिम बन्दैछ। यो एकदमै खुसीको कुरा हो। र दर्शकबिन तपाईँलाई योपल्ट हाम्रो नेपाली चेलीले कस्तो खेल खेल्ला र जुन नयाँ खेलाडीहरू अहिले भित्रिएको छ नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि सिनियर टोलीमा, तपाईँलाई यसको विषयमा के लाग्छ? तपाईँलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।